दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा रहेका दीपक भट्ट र सुलभ अग्रवालमाथि विभिन्न कसुरमा सीआईबी पनि अनुसन्धान गर्दै भट्ट र अग्रवालसहित 29 जना विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा चलाउन विभागले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई गरेको छ सिफारिस। एमाले सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व छाड्न पदाधिकारीहरूले दिए दबाब। जेनजी आन्दोलन र फागुन 21 को चुनावपछि एमाले भित्र नेतृत्व परिवर्तनको बहस तीव्र। सरकारले व्यवस्थापिका र न्यायपालिकालाई नियन्त्रण गर्ने प्रयास गरेको नेपाली काङ्ग्रेसका सभापति गगन थापाको आरोप। भदौ 24 गते भएको घटनाको ढाकछोप गर्ने सरकारको प्रयास कुनै हालतमा स्वीकार्य नहुने चेतावनी। काङ्ग्रेस संस्थापन पक्षले प्रदेश स्तरीय भेला गरिरहँदा इतर पक्ष पनि समानान्तर गतिविधिमा सक्रिय। वडा सभापतिहरूमाथि कारवाही गरे सभापति गगन थापालाई सानेपाबाट निकालिदिने नेता मोहन बस्नेतको चेतावनी। रासोपा बारा जिल्ला सभापति चन्दन स्वर्णकारलाई पार्टीले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेपछि जिल्लाको विस्तारित बैठकमा लफडा। जिल्लाबाट निर्वाचित 4 सांसदमाथि हातपातको प्रयास। नेपालको लोकतान्त्रिक आन्दोलन र वैचारिक राजनीतिमा मदन भण्डारीको योगदान महत्त्वपूर्ण रहेको पूर्व राष्ट्रपति विद्या भण्डारीको भनाई। मदनका विचारको गहन अध्ययन गर्नु युवा पुस्ताको दायित्व भएको उल्लेख। उच्च शिक्षाका लागि विदेश जानेहरूलाई नवीकरण भएका शैक्षिक परामर्शदात्री संस्थाबाट मात्रै परामर्श सेवा लिन शिक्षा मन्त्रालयको आग्रह। विद्यार्थीलाई झुटो कागज र आश्वासन दिएर आर्थिक ठगी गरेका संस्थाहरूलाई सरकारको कारवाही अभियान सुरु। नेपालमा नसर्ने रोगहरू समय अगावै हुने मृत्युका प्रमुख कारणका रूपमा देखा परे। 22% नेपालीको नसर्ने रोगका कारण 30 देखि 70 वर्षको उमेरमा मृत्यु। अब अमेरिका बसेर ग्रिन कार्डका लागि आवेदन दिन नपाइने, ग्रिन कार्ड लिन चाहनेले आफ्नै देश फर्केर आवेदन दिनुपर्ने। र काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कबड हलमा जारी काबा महिला भलिबल च्याम्पियनसिपको विजेता टोली एसिया कपमा छनौट हुने। च्याम्पियनसिपमा नेपालसहित सेन्ट्रल एसियाका 8 राष्ट्रका टोलीबीच प्रतिस्पर्धा। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.